अब मेरो श्रीमती मलाई लाग्थ्यो कि यो संसारकै सोझी मान्छे हुन्, के अरे एकदम देवी हुन्। किनभने ऊ पहिले देवार पर्नेहरूले, म अलिक बुढो हुनाले देवारहरू पनि त अलिक बुढै हुन्छ, देवार पर्नेहरूले जिस्काउँदाखेरि झन्किने रिसाउने गर्थ्यो। मैले देवारसँग जिस्किनु पनि मैले आफैले सिकाउँथेँ। जग्गा उसको नाममा गरिदिनु, म अलिक एजेटै हो, म एजेट भएपछि म ऊभन्दा केही न केही धेरै पहिले नै म अब मर्छु होला होइन, मर्छु होला। त्यो हुनाले गर्दा ऊ त अब धेरै बाँच्छ, 2-4 वर्ष त बाँच्छ मभन्दा होइन, पुरा आयो भने त्यो भनेर उसको नाममा गरिदिएको मैले।
कति महान। सूचना सूचना सूचना, सफारीवाला अथवा रिक्सा सफारी चलाउने भाइको श्रीमती हराएको सूचना, जहाँ चाहिँ म बाटोमा हेर्दा हेर्दै यो हेर्नु सक्नुहुनेछ हामी यहाँ मेरो श्रीमती अहिले भर्खरै हरायो, मेरो फ्यामिली हरायो भनेपछि खोजिदिनु दाइ भनेपछि यहाँनिर हामीले चाहिँ बोलाउनु भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी, जहाँ चाहिँ आफ्नो श्रीमती हराइसकेपछि मलाई केही खबर गर्नुभएको छ। भाइ नमस्कार, हजुरको नाम के हो?
नमस्कार हजुर, मेरो राजकुमार लिम्बू,
ए को के भएको अरे तपाईँको?
मेरो श्रीमती हराएको।
ए श्रीमतीको नाम?
श्रीमतीको नाम देवीमाया लिम्बू हो, तर उसले भन्ने गर्दा चाहिँ राधिका हुँ भन्ने खालको कुरा गर्छ।
ए ल ठिक छ। अनि तपाईँको श्रीमती चाहिँ कहाँदेखि हराएको ठ्याक्कै भन्नुहोस् त?
घरैदेखि निक्लेर असारको 17 गते घरैदेखि निक्लेर राति हराएको हो।
राति हराएको।
घरैदेखि।
अब तपाईँको सालो साली ससुरालीले के भन्दैछ त?
ससुरालीले अब सालासाली त अब मेरै भाइ बहिनी जस्तो सानैदेखि मैले नै हुर्काएको हो, उनीहरू त अब के भन्छ र दिदीको अलिकति बानी बेहोरा अहिले बिग्रेकै हो भन्ने खालको गर्नुहुन्छ। अब सासू चाहिँ अब ससुरा छोडेर पहिले नै पहिला गएर संसारमा बसेको छ, अब उहाँले चाहिँ खासै केही भनेको छैन।
ए
अब उसले भन्ने गर्छ अब के अरे उसको भाग्य जाओस् भन्थ्यो अस्ति एकचोटि म सोध्नु जाँदा चाहिँ, तर अब मलाई त्यति भनेपछि अलिक चित्त पनि दुख्यो। म त अभिभावक हो, आमा बाउ हो, केही सहयोग गर्छ होला भनेर गएको थिएँ, तर जाओस् जहीँ अब चित्त नदुखा बिसमत नमान भन्ने खालको कुरो गरेपछि मलाई अलिकति चित्त दुखेर म केही नभनी फर्केर आएँ।
ए अब तपाईँको होइन श्रीमती हराएछ, तपाईँको बिहा दर्ता छ कि छैन?
मेरो बिहा दर्ता छ, मैले नै नागरिकता पनि उसलाई बनाइदिएको यही झापामा बिहा दर्ता पनि छ।
ए बिहा दर्ता पनि छ। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म अहिले 43
ए श्रीमती कति भयो
35
भनेपछि 43 भनेपछि त्यही 7-8 वर्षको।
8 वर्षको कान्छी थियो।
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
मेरो श्रीमतीलाई अब जहाँ भए पनि जसरी भए पनि अब हाम्रो भित्री कुराहरू खोल्नु नपरोस्, भरसक छिटो कन्ट्याक्टमा आइज, अब कस्तो अवस्थामा छस् छिटो कन्ट्याक्टमा आइज, अब जस्तो सुकै भए पनि सहज वातावरण बनाऊ, अब खुसीले बाँचौँ, सहज वातावरण बनाऊ भन्ने खालको चाहिँ म सन्देश दिन चाहन्छु।
त्यसरी भन्न चाहनुहुन्छ?
हजुर।
अब हेर्नु है, अब तपाईँको श्रीमती अब को नाममा के को कसो छ?
घर जग्गा उसैको नाममा छ, अलिअलि भएको पैसा पनि उसैको नाममा छ।
लो हेर्नुहोस् त, सबैले थाहा पाउनुभयो नि, श्रीमती हराएपछि अनि तपाईँको श्रीमानले अर्को केटी ल्याएपछिको कस्तो धेरै पीडा हुँदो रहेछ। अब श्रीमतीको नाममा सबै घर जग्गा छ, सबै थोक ब्याङ्क ब्यालेन्स छ, अब छैन श्रीमती। अनि अब उसले के चाहिँ भयो भन्नु? अब तपाईँकोमा पऱ्यो भने यसरी खोजी गर्छ, प्रहरीकोमा खोजी गर्नुभएको छैन?
प्रहरीलाई मैले होलिया दिएँ अनि निवेदन पनि दिएको छु, तर प्रहरीबाट खोइ अब केही अलिकति ढिलाइ सुस्ती भयो कि अथवा मलाई सोधिबस्नुहुन्छ भेट्नुभयो भेट्नुभयो भनेर। अब म गरिबले कसरी भेट्नु, अब लगानी पैसा भए पो पैसा पेलेर खोज्नु, भएबाट अलिअलि भएको कमाएको पैसा सिद्धिगयो। अब त्यही भएर म मिडियामा आउनु चाहिँ बाध्य भएको हो।
सफारी चालक हो यो, ऊ अन छ, अन छ, अफ गर्नु त भनेर भेटिसक्छ। ए अहिले अनै छ, सफारी चलाउँदै हुन्थ्यो। मेरो आफ्नो घरको फ्यामिली हरायो भनेर हामीले यहाँ सूचना गर्नुभयो। तपाईँले भेट्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा बुझाइदिनु होला। फोटो लाउने अनुमति छ होला नि त?
हजुर, खोज्नु पर्यो नि, जसरी अब छैन माइततिर आफन्ततिर मैले सबै खोजिसकेँ, लगभग 1-2 हप्ता भयो मैले खोजेको, सबै खोजिसकेँ।
अब खोज्नु त पऱ्यो हराएपछि। बा माइत गएको छ कि?
अनि उसलाई मैले पहिले पनि भाग्न खोजिन्थ्यो, मैले नभाग पनि भन्थेँ। अनि अब बा भागिहाल्छ कि भनेर मैले अलिअलि डर पनि देखाएँ, भाग्नु हुँदैन है, अब पुलिसमा रिपोर्ट गरिन्छ, पुलिसले समात्छ भनेर डर देखाउने प्रयासहरू पनि गरेको थिएँ, किन नभागोस् भनेर। तर पनि ऊ अब घरदेखि निक्लेर हिँड्यो।
बा ठिकै कस्तो थियो तपाईँको श्रीमती?
बाठी अब के भन्नु र सर, आज अहिले पनि भेटेर गर्नु लाउँदा 1देखि 100 पुर्याउँदैन।
कस्तो अनुहार चाहिँ कस्तो छ, कसरी चिनिन्छ?
अनुहार भनेपछि अब दाहिनेपट्टिको अब यो आँखी भुइँ त भनिन्छ होला, यहाँ कोठी छ, त्यो आँखामा मासु पलाएर रानी छुइसकेको छ, अलिक बिजाउँछ पनि, त्यस्तो त्यस्तो छ।
यहाँनिर कोठी पनि छ, दाहिनेपट्टि कोठी पनि छ।
हजुर, दाहिनेपट्टि कोठी छ।
ल दाहिने कोठी भएको के अरे नाम
देवी माया लिम्बू, तर उसले चाहिँ सोद्धाखेरि पुरा राधिका हुँ भन्छन्।
राधिका हुँ भन्ने दाहिनेपट्टि कोठी भएको कहीँ देख्नुभयो भने फोन नम्बर छ, फोन गरिदिनु होला, नत्र नजिकैको प्रहरीमा फोन गरिदिनु होला। अरूसँग त गएको त होइन होला, कहीँ घुम्नु गएको होला नि के अरे साथीभाइसँग।
मैले त्यही भनेर त अब मलाई पनि त्यस्तै लागिरहेछ, त्यही भएर नि अब भइसक्यो छिटो सम्पर्कमा आइजा, अब घर सल्लाह गरौँ, घर सरसल्लाह गरौँ, अथवा मेरो आफ्नो भनाइ चाहिँ अरूसँग गइहाले पनि नगए पनि जस्तोसुकै भए पनि मसँग सल्लाहमा आइजा होइन, आफ्नो समस्या आफै समाधान गरौँ, नभाग, म केही पनि गर्दिनँ, अब फेरि जे हुनु भाग्नु भागी गइस्, म यो भन्न चाहन्छु।
अब म गएकै हो, नखोज्नु भन्यो भने चाहिँ के छ विकल्प अर्को?
अब त्यसमा चाहिँ म गएको हो नखोज्नु भन्यो भने अब आएर अब घर जग्गाहरू उसको नाममा छ, त्यो त अब छोराछोरीको नाममा गरिदिनु पऱ्यो होला। अब छोराहरू दुई भाइ छ,
ए कति कति वर्षको भयो?
जेठो 17, कान्छो 11।
ए लु बिति गएको छ नि त्यसो त हो, अनि खतम भइगयो नि त।
अनि त्यस्तै त्यस्तै छ नि सर, अब एकदम दुःख छ। अब घरमा तिनजना अब बाउ छोरा मात्रै छौँ। अब साली त हुर्काएको नि मैले नै मेरो घरमा, तर अब दिदी नभएपछि अप्ठ्यारो भएर राख्नु, माथि दाजुकोतिर पठाइदिएँ। कुरा त त्यसो हो नि त, मान्छेले भनी खाइहाल्दो रहेछ नि त। अब मेरै घरमा हुर्केको, मैले छोरी जस्तो हुर्काएको है, मैले टोइलेट लगेको भनौँ न,
भन्नु
हुर्काएको। मेरो आत्माले त मेरो छोरी सम्झेको छु, तर बाहिरको नजरले अलिकति नराम्रो हेर्छ भनेर मैले माथि पठाइदिइहालेँ।
कति वर्षको साली हुर्काउनु भयो?
सासूले छोड्दाखेरि समथिङ 6 वर्ष वरिपरिको थियो होला हौ, अहिले 20 वर्ष भयो।
अहिले कति वर्षको भयो? अनि त राख्नु मिलेन।
होइन, त्यो गर्नु पनि मिलेन नि, साली भनेको त बहिनी हो नि त।
बुढीले तपाईँलाई चाहिँ छोडेपछि त साली पो राखेछ भनिहाल्छ।
हो त्यही भन्छ भनेर त मैले मेरो घरको 17 गते निक्लेर हिँड्यो, 18 गते अब घर कसिङ्गार बढारिदियो, घर सफा गरिदियो, अनि जा बहिनी अब दाजुकोमा, दाजुको पनि त नजिकै छ घर, दाजुकोमा गएर बस भनेर दाजुकोमा मैले पठाइदिएको छु।
अरे त्यस इज्जतदार हुनुहुँदो रहेछ।
अब बुझ्नु पऱ्यो नि, होइन गाउँमा त भनिहाल्छ नि मान्छेलाई,
भरे अनि लु भेनासँग बसिरहेको छ साली र भेना बसिरहेको छ भन्छ फेरि, होइन? त्यो त राम्रो होइन।
त्यही भएर पो छोडेर गएछ भने पनि त्यहाँनिर मान्छेहरूको सोचाइहरू पनि भन्न पनि सक्छ। अनि त्यही भएर मैले छिटो छिटो नै उसलाई बिदा गरिदिइहालेको।
सालोले चाहिँ के भन्छ?
सालोले त अब के भन्छ र, अब मेरो आमा बिहे गरेर जाँदाखेरि, हामीलाई छोडेर जाँदाखेरि मेरो सासू पनि त पहिलो गएको हो, त्यही भएर मैले मेरो ससुरालीलाई काँध हाल्नु परेको हो। मेरो सासूले दसैँकै बेला छोडेर गएको, म यहाँदेखि टिका लाउन जाँदाखेरि मेरो ससुरालीमा सासू थिएन, नभएपछि बिजोग थियो। तर मैले मेरो सालाहरूलाई गाउँमा गएर, म यहीँ भए पनि यहाँ घरमा चाहिँ बुढीहरू छोडेर गाउँमा गएर हरेक दुःख गरेर मैले हुर्काएँ। त्यस पछाडि मैले यतै पनि ल्याएँ। अनि अहिले कथा गर्नुहुन्छ कि उहाँहरूले मेरो आमाले छोडेर जाँदाखेरि मलाई यति साह्रो निराश थिएन, तर मेरो आमा जस्तो दिदीले छोडेर जाँदाखेरि मलाई साह्रै निराश लाग्यो भन्छ जेठा सालोले चाहिँ।
राम राम राम, हो नि त, हो नि। अब भेना र दिदीले हुर्कायो बढायो होइन, त्यो त सही कुरा हो नि।
हो।
त्यसो गर्नु नहुन्थ्यो दिदी।
अब खै
अर्कैसँग त गएको छैन होला,
अब त्यो अहिलेसम्म मलाई चाहिँ अब केही त्यस्तो खासै अब गएको छ भन्ने चाहिँ लागेको छैन। अब गयो नगए पनि अब हराएको चाहिँ हो, हराएको चाहिँ हो, अब खोज्नु पर्यो।
हराएको चाहिँ हो, हराएपछि त खोज्नु पऱ्यो। ओहो ल साथी हो, यो भिडियो सेयर गर्नुहोस्। यहाँ बिर्तामोड कहाँ भइरहेको चाहिँ सङ्केत चाहिँ छ अरे, कहाँ सङ्केत चाहिँ देखियो?
मेरो सासूको भनाइअनुसार चाहिँ मेरो सासू चाहिँ अब संसारको यो कञ्चनबारीमा बस्नुहुन्छ होइन। अब उहाँ त त्यहाँदेखि त अब चन्द्रगढी केही काममा गएको थियो होला अब उसको साथीहरू, अनि बाटोमा मेरो बुढी जाँगारिलो छ, धान रोप्दै थियो अरे, देख्यो अरे। अनि तेरो छोरी हराएको त 3-4 दिन भयो भन्थ्यो, तल पो धान रोप्दै थियो अरे भनेर धान रोप्दै थियो, मैले देखेँ भनेर चाहिँ सासूलाई भनेछ। तर अहिले सासूलाई कसले भन्यो कसो भन्यो अब के अरे कन्ट्याक्टमा ल्याउन भन्दाखेरि सासूले कसले भन्यो भन्यो बिर्सी गएँ थाहै छैन भनेर जित्नुहुन्छ। अनि म पनि गएको थिएँ सासूकोमा, जाँदाखेरि अब किनकि आमा हो, अभिभावक हो, मलाई कमसेकम हाम्रो समस्या समाधान गरिदिन्छ होला, कुनै उपाय दिन्छ होला भनेर गएको। तर सासूले पनि बिस्मत नमान झैँ जाओस्, अब बुढोसँग के अरे पठाइदिस् पठाइदिस् भन्ने खालको भनिबस्थ्यो, जाओस् अब भन्ने खालको कुरो गर्नुभयो। मलाई अलिकति चित्त दुख्यो, त्यहाँबाट म फर्केर आइहालेँ।
कति छ सम्पत्ति चाहिँ तपाईँको श्रीमतीको नाममा?
अहिले 6 धुर जग्गा र घर छ। अब घर त अब मेरो सानो सानै छ, यसो टिनको छाना भएको 6 धुर जग्गा छ। अनि पैसा अब हल्का फुल्का अब के भन्नु र, अलिअलि ब्याङ्क ब्यालेन्सहरू थियो उसैको नाममा, ब्याङ्कभन्दा पनि सहकारीमा, सङ्घेनी सहकारीमा अलिअलि छ।
त्यो त अनि बिजोग भयो त नि तपाईँको छोराछोरी बिजोग भयो त त्यसो त नि।
अब
अब तपाईँको श्रीमतीकोमा किन बनाएको त नि?
बिजोकै छ नि। अब मेरो श्रीमती मलाई लाग्थ्यो कि मेरो श्रीमती यो संसारकै सोझी मान्छे हुन्, के अरे एकदम देवी हुन्। किनभने ऊ पहिले देवार पर्नेहरूले, म अलिक बुढो हुनाले देवारहरू पनि त अलिक बुढै हुन्छ, देवार पर्नेहरूले जिस्काउँदाखेरि झन्किने रिसाउने गर्थ्यो। मैले देवारसँग जिस्किनु पनि मैले आफैले सिकाउँथेँ, देवार पो त जिस्किनुपर्छ, हाँस्नुपर्छ भन्थेँ। अनि त्यसरी गर्दाखेरि मेरो श्रीमती यति सोझी छन्, यति देउता छन् भन्ने लाग्थ्यो, जस्तो लाग्थ्यो मलाई।
संसारकै
अनि त्यो भएपछि अर्को कुरा के भयो भने मैले उसको जग्गा उसको नाममा गरिदिनु, म अलिक एजेटै हो, म एजेट भएपछि म ऊभन्दा केही न केही धेरै पहिले नै म अब मर्छु होला होइन, मर्छु होला। त्यो हुनाले गर्दा ऊ त अब धेरै बाँच्छ, 2-4 वर्ष त बाँच्छ मभन्दा होइन, पुरा आयो भने त्यो भनेर उसको नाममा गरिदिएको मैले।
कति महान तपाईँको सोच,
अब सोच त मेरो त्यस्तै हो सर, अब के गर्नु, बुझ्नेले कुरा नबुझेपछि होइन पिर त पर्ने नै भयो, समस्या त त्यतातिर आयो, नबुझेपछि समस्या त हुने भयो, मर्ने नै भयो।
मनमा पिरै बुझ्नेले कुरा नबुझेपछि मनमा पीडा हुने नै भयो, यो मन त्यसै मर्ने नै भयो। तपाईँको श्रीमती अब आयो भने बस्नुहुन्छ नि त?
अब सही सलामत आयो भने त अब आखिर सोझी नै हो, म अझै पनि सोझी नै भन्छु, उसलाई सोझी नै भन्छु म।
ए सबै यो संसारको सोझी र संसारको राम्री भन्नुहुन्छ श्रीमतीलाई।
राम्री चाहिँ होइन, सोझी चाहिँ सोझी नै हो। किनभने 35 वर्षको उमेरसम्म अझै 1 देखि 100 गर्नु सक्दैन भनेपछि त्यसलाई सोझी नै भन्नुपर्छ सर।
ए अर्कोसँग पनि बोल्नु जान्दैन, हाँस्नु जान्दैन
बोल्नु त अब आफ्नो नेपाली भाषा त बोलि नै हाल्छ होइन, अब साथीभाइहरूसँग बोल्छ नि बोल्नु चाहिँ, तर अब हिसाब भनेपछि चाहिँ अहिले पनि 1 देखि 100 पुर्याभन्दा गर्नु जान्दैन।
होइन, अरू अरूसँग साथीभाइहरूसँग?
जस्तै अब 50 लिनु छ भने 100 दियो भने 50 फर्काउने यस्तो चाहिँ जान्दछ, यस्तो ढकाढकी जान्दछ।
ए के झगडा भएर पनि सिन्नुभयो कि त्यतिकै भयो?
झगडा पनि खासै भएको होइन, त्यस्तै अब सानोतिनो अब होइन, त्यस्तो होइन।
सोझी छ भने ल्याम्ला र लुङलुङ गर्नुभयो कि भयो?
मैले जीवनमा श्रीमती कहिले कुट्याइ छुइनँ, मैले कुट्याइ छुइनँ, किनभने मलाई थाहा छ कि कुट्नु भनेपछि मान्छेलाई मासु दुख्नु हो, किन मासु दुखाउनु भन्ने मलाई लाग्थ्यो कि।
हो हो
न छोराछोरी कुटेँ मैले, न त कोही मान्छेसँग झगडा गरेको छु अहिलेसम्म। अब म हुर्केको मोमाई हो, मोमाईमा गएर कसैले बुझ्दा पनि हुन्छ, मलाई लिङ्गदम कान्छा लिङ्गदम कान्छा भन्छ। मोमाईमा कसैसँग झगडा पऱ्यो लिङ्गदम कान्छा जाँड खाएर झगडा गऱ्यो भनेर सोद्धा अहिलेसम्म पाउनुहुन्न।
जाँड चाहिँ खानुहुन्छ?
जाँड त लिम्बूको छोरा, बेलुका बेलुका अलिकति त खाइ नै हालिन्छ, सुत्ने बेलामा गलिन्छ पनि त सर। यो हेर्दा सफारी हो, तर म जहिले भारीको काम मात्रै गर्छु। दाउरा मिलमा गयो, दाउरा लोड गऱ्यो, लगो बेच्यो, मान्छे बोक्दाखेरि अब त्यति फाइदा हुँदैन।
ए अनि यो सफारी तपाईँकै हो?
यो मेरै हो नि सर।
ए पैसा कति कमाउनुहुन्छ दिनको?
दिनको म चाहिँ अब भारी बोक्छु होइन, टनाटन अब भारी बोकेँ भने 1700-1800 पुऱ्याउँछु। अब अहिले त के अरे यस्तो श्रीमती हराएको समस्याले गर्दाखेरि, टेन्सनले गर्दाखेरि कमाउनु पनि सकेको छुइनँ। अब छोराछोरीहरू पनि अब घरमा अब के गर्दैछन् कसो गर्दैछन्, म बाहिर हिँडेपछि टेन्सन हुन्छ। अब 11मा पढ्दैछ जेठा छोरा, कान्छा छोरा 6मा पढ्दैछ, यहीँ हिमाबी स्कुल पढ्दैछ।
ए त्यसो भने त विदेशभन्दा त राम्रो कमाउनु हुँदो रहेछ त तपाईँले त।
मैले यहाँ आएर सायद मैले मेरो लागि चाहिँ कमाएकै भन्छु सर, किनभने म मुम्बईदेखि झर्दाखेरि 500 रुपियाँ पैसा बोकेर झरेको।
अनि 1800 अनि नकमाएको त कहाँ हुन्छ? 1800 यहाँ अहिलेको भाइ बहिनीहरूले 600 700 कमाउँदैन।
मेरो आफ्नो लागि चाहिँ म कमाएको भन्छु। मोमाईदेखि म कसरी झरेँ भने मोमाईमा स्कुल नभएको कारणले गर्दा जेठा छोरा पढाउनु झरेको। झर्दाखेरि म 500 रुपियाँ पैसा बोकेर झरेको सर। मैले यहीँ लेबर गरेँ, दौरा बोकेँ डढालोमा है, त्यसो के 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 गर्दै त्यस पछाडि मैले एउटा थोत्रे सफारी किनेको थिएँ, योभन्दा 11-12 वर्ष अगाडि थोत्रे सफारी किनेको थिएँ।
ए ए
अनि त्यहीँदेखि कमाउँदै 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 मैले घर जग्गा किनेँ, घर बनाएँ। अहिले त्यहाँनिर लगभग अब 6 धुर मात्रै जग्गा त किनेको छु र पनि अहिले धुरको 4.5मा चलिरहेको छ। त्यस्तो ठाउँ मैले जग्गा किनेँ, घर बनाएँ,
ला त्यस्तो जग्गा पो बुढीको नाममा।
घर बनाएँ। त्यहाँदेखि अब भनौँ व्यवसाय पनि श्रीमतीको पनि राम्रै थियो। म फ्रेस हाउस खोलिदिएको थिएँ उसको पकेट खर्च होस् भनेर।
ला
अनि त्यो त्यसरी म गएर अब चलाएर बसिरहेको थिएँ। समथिङ वर्षामा हामीले दुईजनाले गरेर हामीले 3 लाख 3.5 लाख त हामीले बचत गर्थ्यौँ दुईजनाले।
भनेपछि त राम्रो रहेछ त कमाइ त।
कमाइ राम्रो थियो।
तर के भयो त हौ बिचमा नि संसारकै सोझी मेरो श्रीमती नै भन्नुहुन्छ फेरि।
अब त्यही त अब त्यो त अब सोझी त म मेरो आफ्नो आत्माको आफ्नो मनको कुरा पनि होला, भनाइ पनि होला, तर उसको भित्रको विचार चाहिँ मैले बुझ्न नसकेको पनि हुनसक्छ। अब भित्र चाहिँ कस्तो थियो होइन, मेरो नजरमा चाहिँ सोझी लाग्थ्यो।
तपाईँको आत्माले के भन्छ, अब ऊ आएर म बस्दिनँ भन्यो भने डिभोर्स गर्ने कि जोडेर बस्ने? डिभोर्स पनि दिने?
बस्दिनँ तँसँग भन्यो भने अब त्यो पनि दिनै पर्यो।
डिभोर्स दिनु पर्यो,
कसैको मनको ड्राइभर आफू हुनु हुँदैन, चाहनाको ड्राइभर आफू हुनु हुँदैन जस्तो लाग्छ मलाई।
तर डिभोर्स त दिनु पर्यो, जग्गा फिर्ता नदिने हुन्छ।
पर्यो जग्गा त अब छोराछोरीको नाममा गरिदिनु पर्यो नि, मेरो नाममा नगरिदियोस्, छोराछोरीको नाममा गरिदियोस् न।
ए जग्गा, ए त्यो त गरिदिनु पऱ्यो नि त, त्यत्रो त्यत्रो कमाएको होइन, अब अर्काको लागि कमाइदिएको होइन, आफ्नै छोराछोरीको लागि।
होइन, छोराछोरीको लागि हो।
अनि यस्तो पीडा लुकेको छ, यो त नेपाल सरकारले पनि खोज्नुपर्ने हो। यो खोज्ने मान्छे कोही जन्मेन यो नेपालमा, बास एउटा देवेन्द्र लिम्बूले खोजिरहेछ होइन। यो अब खोज्नुपर्ने नै हुन्छ, किनभने मान्छे हराएपछि त अब मान्छे विभिन्न मान्छेले चाहिँ भन्छ अर्काको बुढाबुढी खोज्ने भन्छ, तर यस्तै अब पीडा छ, सबै कमाएको पैसा श्रीमतीको नाममा छ, घर जग्गा श्रीमतीको नाममा छ, अनि फेरि बेदत्ता छ। त्यसपछि हालत के होला? न मर्नु न बाँच्नु, छोराछोरी छ ठुल्ठुला, छोराछोरी के भन्छ?
छोराछोरीले अब के भन्छन् र अब अहिलेसम्म चाहिँ केही भनेको छैन, अब खासै बोल्दैन। मेरो जेठा छोरा नि सोझो सोझै छ, कान्छा छोरा त सानै छ।
आमालाई खोज्नुपर्छ भन्छ।
मैले सोधेको छुइनँ सर, अहिलेसम्म सोधेको छुइनँ।
त्यो
ऊ आफ्नै तरिकाले अब स्कुल जान्छन्, अब 11मा पढ्दैछ, स्कुल जान्छन् आउँछन्।
ल अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जस्तो सुकै जुनसुकै अवस्थामा भए पनि एकपल्ट कन्ट्याक्टमा आउनु। यदि मैले फेरि मिडिया लाउँदै जानु पर्यो भने अब मेरो श्रीमतीलाई आफै थाहा छ, म भनिबस्दिनँ, आफै थाहा छ मेरो श्रीमतीलाई। फेरि पनि मिडियामा आउनु पर्यो भने अलिक समस्या नै हुन्छ होला मेरो श्रीमतीलाई भन्न चाहन्छु म, होइन, यति भन्छु म।
त्यति भन्नुहुन्छ।
हजुर,
जहीँ जेसुकै भने बस,
जेसुकै भए पनि मेरो कन्ट्याक्टमा चाहिँ आउनु पर्यो एकपल्ट।
के अरे नाम,
देवी माया लिम्बू,
अनि सबैले भन्ने नाम राधिका।
राधिका,
जस ऊ चाहिँ बसे पनि नबसे पनि, नबस्यो भने डिभोर्स गरेर जग्गा फिर्ता गर्नु, बस्यो भने केही फरक पर्दैन, अन्जानमा भुल हुन्छ, माफ दिनुहुन्छ होइन, बस्नु
कन्ट्याक्टमा चाहिँ आउनु पर्यो। सही सलामत आयो भने अब ठिकै थियो भने त अब आफ्नो श्रीमती माया हुन्छ नि, किन हुँदैन।
हो नि।
अहिले 20, 22, 21 वर्ष भइसक्यो सँगै बसेको, त्यही पनि मभन्दा अलिक सानो ल्याएको होइन, अनि आफूभन्दा अलिक सानोलाई अलिक माया नै गरिँदो रहेछ बढी।
ल है त ल।
हस् हजुर।